ल कति राम्रो यसरी सर हामीले धागो निकाल्न सकिँदैछ है। हेर्नुहोस्, यहाँ खिच्नुहोस् त राम्रोसँग। ए ल हेर्नु त, ए ल मलाई पनि खिच्नुहोस्। ए आहा, ल ल हेर्नु त।
मैले बनाएको यहाँ।
ए ल यो धागो चाहिँ केकको धागो होला जस्तो लागिरह होला साथीहरू होइन। यो चाहिँ मैले आफ्नै घरमा बनाएको खेर गएका डिउको बोतलबाट बनाएको एउटा धागो हो। यो धागो चाहिँ तपाईँहरू आफैले घरमा बनाउन सक्नुहुन्छ। यो कसरी बनाउन सकिन्छ भनेर मैले एकदम सामान्य एउटा घरमा प्रयोग भएका काठको टुक्रा अनि बच्चाले सिसा कलम तास्ने एउटा कटरको एउटा सानो एउटा ब्लेड युज गरेर चाहिँ मैले बनाएको हुँ र म देखाउन जाँदैछु तपाईँहरूलाई है त। फेरि कहिले मलाई देखाउनु। साथीहरू, भिडियो हेर्दै गर्नुहुँदा तल बटनमा सब्सक्राइबको बटन छ, सब्सक्राइब पनि गर्नुहोला। तपाईहरुले सब्सक्राइब गरिदिनु भयो भने हामीलाई भिडियो बनाउन अझ मद्दत र ऊर्जा दिँदछ। त्यसकारणले सब्सक्राइब गरेर फुल भिडियो हेरिदिनु होला। अब यसकोमा नआउने, अब यो यसो गऱ्यो भने ब्लर आउँछ कि।
अहिले मिलाउला अब।
यो तरिकाले यसरी पहिला काट्ने हल्का होइन, र यो तरिकाले नै काट्ने र काटिसकेपछि त्यो अहिले हामीले यो भित्रको जुन ब्लेड, यो कटरको पेन्सिल तास्ने कटरको ब्लेड निकालेर चाहिँ यसरी तेर्साएर राख्ने होइन। र यसलाई बाहिर उक्किन नदिनुको लागि दुईवटा काँटीले यसरी ठोकेर यसरी राख्ने। र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यहाँ जुम गर्ने टक्क थिच्ने, यहाँनिर हल्का ग्याप राख्ने यसरी होइन। यो बिचमा चाहिँ यो ब्लेड छ यो कटरको, यसरी राख्नुपर्छ। र यसले चाहिँ प्लास्टिकको बोतलबाट चाहिँ हामीले एउटा धागो निकाल्न सक्छौँ होइन। अब म एउटा प्लास्टिक बोतलको धागो निकालेर देखाउन जाँदैछु। म अब यो बोतलबाट चाहिँ धागो निकाल्न जाँदैछु साथीहरू। पहिले यसमा यो भाग काटेर फाल्नुपर्ने हुन्छ होइन। यो भाग चाहिँ म काटेर राम्ररी मिलाएर काट्छु म पहिला है यसलाई यसरी।
तल तलपट्टि गर्ने।
के रहेछ पानी
त्यो घोप्ने चाहिँ तल तलपट्टि गरिदियो होइन, बाक्लो बाक्लो निकाल्नु हो त्यो सेप, अनि सुन्दैन।
हेर्न सक्नुहुन्छ साथीहरू, यसरी चाहिँ हामीले बोतल यसरी काट्न सकिन्छ होइन। सामान्य एउटा औजार बनाएर घरमा अनि धागो बाँध्ने धागोहरू यसो बारलाई बाँध्ने धागोहरू यसरी निकाल्न सकिन्छ। र हामीले चाहिँ अवस्थामा सानो निकाल्ने हो भने चाहिँ त्यही अनुसारले पनि गर्न सक्छौँ होइन, मिलाउन सक्छौँ, हामीले ग्याप मिलाउन सक्छौँ यसरी। अब म सिद्धिनेसम्म यो यसरी गर्नेछौँ। सामान्य एउटा घरमा के बाँध्नको लागि धागो चाहिँ हामीले यस्तो प्रकारले निकाल्न सक्छौँ साथीहरू। यो धेरै लामो भइसक्यो, यताबाट आएर खिच्नु न, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ धेरै लामो होइन। यो सकिन लागिसक्यो साथीहरू, यसरी तान्दा तान्दै यसरी सकिन लागिसक्यो। हेर्नु त, ए आहा ल कति राम्रो यसरी सर सर हामीले धागो निकाल्न सकिँदैछ है। हेर्नुहोस्, यहाँ खिच्नुहोस् त राम्रोसँग। ए ल हेर्नु त, ए ल मलाई पनि खिच्नुहोस्। ए आहा ल ल हेर्नु त, ए सकिन लाग्यो साथीहरू।
मैले बनाएको यो
ए ल भिडियो राम्रै आएर छ। ए सक्यो साथीहरू, सक्दैन होइन। यो धागो चाहिँ हामीले बनाउन सक्छौँ घरमै होइन। यसरी जुन खेर गएर बनाएको गएका बोतलहरू चाहिँ घरमै एउटा औजारले हामीले चाहिँ यसरी धागो चाहिँ बनाउन सक्छौँ साथीहरू।
सबै पक्का गरेर देखाउनु।
तपाईँहरूलाई म देखाउँछु यसरी। ल यो धागो चाहिँ केकको धागो होला जस्तो लागिरह होला साथीहरू होइन। यो चाहिँ मैले आफ्नै घरमा बनाएको खेर गएका डिउको बोतलबाट बनाएको एउटा धागो हो। यो धागो चाहिँ तपाईँहरू आफैले घरमा बनाउन सक्नुहुन्छ।